गुरु भनेको बनाएर हुने चिज होइन, भगवत कृपाले प्राप्त हुन्छ। किनकि गुरुलाई तपाईले गुरुलाई जानेर बनाउनु भनिन्छ नि, यो गल्ती हो। किन गुरुलाई यो गुरु बनाउने लायक छ कि छैन भनेर चेक गर्ने क्षमता तपाईमा कहाँबाट आयो? गुरुलाई परीक्षा लिने क्षमता तपाईमा भएको भएदेखि त गुरुको पनि महागुरु तपाई भइहाल्नु पर्यो, हैन? त्यो हुनाले गुरुलाई परीक्षा गर्ने क्षमता हामी जस्ता नादानमा कसरी हुन सक्दछ? त्यसकारण गुरु यदि प्राप्ति हुन्छ भने भगवत कृपाले मात्रै प्राप्ति हुन्छ। भगवत कृपाले प्राप्त भएको गुरुले मात्रै तपाईलाई मार्ग निर्देशन गर्न सक्नुहुन्छ। भगवानको कृपा रहन्छ भने गुरु पाइँदैन, किनकि गुरु साक्षात परब्रह्म भनेर जुन शब्दले यो अतिशयोक्ति प्रशंसा होइन, यसको भित्र यथार्थ लुकिएको छ। निगुरा व्यक्तिले मात्रै दुःख पाउँछन् जसको गुरु छैन। तर हामी नेपालीहरूको एउटा बानी खराब छ, हामी प्राय गुरु यदि प्राप्त भयो भने पनि हामी गुरुलाई केयरलेस पनि गर्दछौँ, गुरुलाई माया पनि गर्दैनौँ र गुरुसँग मन्त्र उपासना सिक्न पनि चाहँदैनौँ। किन? गुरुले माछा मासु नखा भन्छन्, आफूलाई दसैँ चाहिँ छोड्ने मन लाग्छ। गुरु जुन गुरुसँग गए पनि माछा मासु खानु हुँदैन भनिहाल्छन्, भनेपछि आफूलाई दसैँ तिहार यो चाडपर्व आएपछि मासु नटोकी हुँदै हुँदैन। अनि यो मर्ने बेला हरियो काँक्रो भने चाहिँ दाँत साँत सबै फुक्लेर हात आएपछि अनि बल्ल गुरु खोज्दै हिँड्छन्। बुद्धिमा डढेलो लाग्यो भने यसरी हुन्छ। गोविन्द भगवान की एउटी आमैको कथा मैले सुनाउने गरेको छु कि ठाउँ ठाउँमा, यहाँ चाहिँ के बाँकी रहिहाल्नु। एकजना आमै हुनुहुन्थ्यो, अनि प्रवचन सर्लाहीमा त्यहाँ गरिरहेको थिएँ, पछाडि उहाँ भेट हुनुभयो, बाबु नारायण भन्नुभयो। लौ नारायण, मलाई त साह्रै राम्रो लाग्यो नि बाबुले भनेको। अनि त्यही प्रसङ्ग दिउँसो चलेको थियो, अनि उहाँले पछि बेलुका भन्नुभयो, मैले त मासु खान छोडिदिएँ। कहिलेदेखि आमै भन्दा 1 वर्ष भयो नि त। ए राम्रो गर्नुभएछ त। अनि कतैतिर ज्ञानगुण मनमा आयो कि क्या हो त आमै भनेर सोधेको। अरू त के आउनु र बाबु, छोराछोरीले मासु ल्याएर पकाउँछन्, चौटा चौटा खान्छन्, मलाई झोल झोल दिन्छन्, आफ्नो दाँत एउटै छैन, त्यो झोल झोल मात्रै पिउन त के मासु खानु पर्यो, छोडिदिएँ मैले। यस्ता ज्ञानी हुन्छन् कि है, दाँत फुक्लेर हात आएछ अनि मासु खान छोड्दा बुद्धिमा डढेलो लाग्यो। गोविन्द भगवान की सक्नोति हैव यसोडुम प्राक शरीर विमोक्षणात् काम क्रोधोद्भवम वेगम संयुक्त ससुखी नर। आफ्नो शरीरमा सामर्थ्य हुँदाहुँदै ती विषयबाट आफूलाई कन्ट्रोल गर्न जो सक्दछ, भगवान कृष्ण भन्नुहुन्छ त्यो योगी हो, त्यो सुखी हो। वास्तवमा त्यो पो कुरा हो। म त हलुवा कहिले पनि खान्न नि बाबु, मैले त यस्तो मिठो कुरा खान छोडिदिएको छु, अब कहिले पनि खान्न। नियम गरे होला भने त के खाएर हुन्थ्यो, ग्यास्ट्रिक लगाएर रहेछ अनि पो छोडिदियो रहेछ। शरीरमा सामर्थ्य हुँदाहुँदै त्याग गरे पो ठुलो त्याग। गोविन्द भगवान की अस्तु। त्यो भागवत धर्म भनेको गाह्रो छैन के, बस म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, यति सम्झिनुहोस्, तपाईँ भागवत धर्मावलम्बी हो। धेरै पनि बुझ्नु पर्दैन, धेरै त अरू ट्रेनिङ दिनु पर्ला, आजको लागि यति मात्रै बुझ्नुहोस्, म भगवानको हुँ र भगवान मेरो हुनुहुन्छ, यति मात्रै मनमा प्रगाढ रूपले राख्नुहोस्। र बिहान ध्यान गर्दा दुनियाँ मन्त्र आएन भने टेन्सन नलिनुहोस्, आँखा चिम्लिनुहोस्, म भगवानको हुँ, भगवान मेरो हुँ, यति मात्रै सम्झिनुहोस्। 5 मिनट मन्त्र कुनै जपै गर्नु पर्दैन। भगवानको प्राप्तिको लागि अन्य मन्त्र तन्त्र साधना होइन, किनकि मन्त्र तस् तन्त्र तस् छिद्रम देश काल र वस्तुत सर्वम करोति निश्चिद्रम नाम संकीर्तनम तव। जति पनि पूजा पाठ मन्त्र तन्त्रहरू जप गर्दछौँ त्यो पूर्ण भएन कि भन्ने डरले नारायणायेति समर्पयामि कायेन वाचा किन गरिन्छ? मन्त्र तन्त्रमा काहीँ त्रुटि भयो कि भनेर। जब मन्त्र तन्त्रमा त्रुटि भएको त भगवानको नामले पूर्ण गर्छ भने त्यही नाम जपे भइहाल्यो नि, अरूको किन चक्कर पर्छ? म भगवानको हुँ र भगवान मेरो हुनुहुन्छ, बस यति सम्झना मनमा राख्नु। हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख, इसाई जुनसुकै धर्मावलम्बी भए पनि भगवान मेरो हुनुहुन्छ, म भगवानको, यति सम्झिनुहोस्। तपाईँ भागवत धर्मावलम्बी हो, तपाईँ सनातन धर्मावलम्बी हो, अरू केही जान्नु पर्दैन कि। खाटको चारवटा खुट्टा हुन्छन्, याद गर्नुहोस्, खाटको चारवटा खुट्टा हुन्छन्, तीमध्ये एउटालाई तान्नु सिङ्गो खाट आउँछ के हो।
यी भागवत धर्मका अनेकौं नियममध्ये एउटालाई मात्रै तपाईँ राम्ररी बुझ्नुहोस्, जान्नुहोस्, गर्नुहोस्, सबै आफै पछाडि लगाएर आउँछ, अरू केही गर्नै पर्दैन।